अहिले नेपालका धेरै ठाउँमा ग्यास लिन लाइन लाग्नुपर्ने अवस्था छ। के साँच्चीकै नेपालमा ग्यासको अभाव भएको हो वा कृत्रिम अभाव सिर्जना गरिएको हो? साथै अब बन्ने बालेन नेतृत्वको सरकारले यस्तो कालाबजारी रोक्न केही कदम अपनाउला त? सत्य बुझ्न पहिला जान्नुपर्छ नेपालमा ग्यास कसरी आइपुग्छ। नेपाल आफै एलपी ग्यास उत्पादन गर्ने देश होइन। हामीले प्रयोग गर्ने लगभग सबै ग्यास विदेशबाट आउँछ। नेपालमा प्रयोग हुने एलपी ग्यासको ठुलो हिस्सा पश्चिम एसियाका देशहरू, विशेष गरी कतार जस्ता ऊर्जा उत्पादक राष्ट्रबाट निकालिएको प्राकृतिक ग्यासबाट उत्पादन गरिएको हुन्छ। त्यो ग्यास ट्याङ्कर जहाजमा भरिएर समुद्री मार्ग हुँदै विश्वकै सबैभन्दा संवेदनशील ऊर्जा मार्ग मानिने स्ट्रेट अफ हर्मुज हुँदै बाहिरिन्छ। स्ट्रेट अफ हर्मुज इरान र ओमन बीच पर्ने सानो तर अत्यन्त महत्त्वपूर्ण समुद्री मार्ग हो। यसले पर्सियन गल्फलाई अरब सागरसँग जोड्छ। सबैभन्दा साँघुरो ठाउँमा यसको चौडाइ 33 किलोमिटर मात्र छ। तर यही सानो बाटो हुँदै विश्वको करिब 20% तेल र पेट्रोलियम पदार्थ हरेक दिन विश्व बजारमा पुग्छ। त्यसैले हर्मुजलाई विश्वको सबैभन्दा महत्त्वपूर्ण इनर्जी चोक पोइन्ट मानिन्छ। अब प्रश्न उठ्छ, हर्मुजलाई कसले नियन्त्रण गर्छ त? यो समुद्री मार्ग भौगोलिक रूपमा इरान र ओमन बीच पर्छ, तर अन्तर्राष्ट्रिय समुद्री कानुन अनुसार यो अन्तर्राष्ट्रिय जलमार्ग भएकोले विश्वका जहाजहरूलाई यहाँबाट आवत जावत गर्ने अधिकार हुन्छ। यद्यपि भौगोलिक कारणले हर्मुज क्षेत्रमा सबैभन्दा ठुलो प्रभाव भने इरानको हुन्छ। त्यसैले पश्चिम एसियामा इरान, इजरायल र अमेरिका बीच तनाव बढ्दा हर्मुज बन्द हुन्छ कि भन्ने डर फैलिन्छ। यदि यस्तो भयो भने विश्वभर तेल र ग्यासको मूल्य बढ्न सक्छ। यही खबरपछि नेपालका धेरै मानिसहरूले ग्यास स्टक गर्न थाले। त्यसैको मौका छोपेर केही व्यापारीहरूले ग्यास लुकाएर कृत्रिम अभाव देखाएको गुनासो पनि आएको छ। केही ठाउँमा डिलरहरूमा ग्यास लिन लामो लाइन लाग्नु परेको अवस्था छ। पोखरामा कृत्रिम ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको आरोपमा एक व्यापारीलाई 50,000 रुपैयाँ जरिवाना समेत गरिएको छ। जिल्ला प्रशासनहरूले ग्यास तथा पेट्रोलियम पदार्थ लुकाएर कृत्रिम अभाव सिर्जना गरे कानुनी कारबाही हुने चेतावनी दिएका छन्। नेपाल ओइल कर्पोरेसनले भने ग्यास सहजै पाइने दावी गर्दै उपभोक्तालाई अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। आपूर्ति सहज बनाउन अहिले आधा सिलिन्डर ग्यास भरेर बेच्ने पनि प्रक्रिया अगाडि बढाइएको छ। त्यसैले अहिले देखिएको ग्यास सङ्कटको ठुलो कारण वास्तविक अभावभन्दा पनि डर, हल्ला र कृत्रिम भण्डारण हो भन्ने देखिन्छ। तर एउटा कुरा भने स्पष्ट छ, नेपालको ग्यास पूर्ण रूपमा विदेशी आपूर्तिमा निर्भर छ। त्यसैले हर्मुज जस्तो सानो समुद्री मार्गमा हुने तनावले पनि हाम्रो भान्सासम्म ठुलो असर पार्न सक्छ। साथै अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, नेपालभित्रको कालाबजारी कसरी बन्द गर्न सकिन्छ, यसको जिम्मा कसले लिन्छ भनेर। यदि सरकारले कडा अनुगमन गर्यो भने लुकाइएका ग्यास सिलिन्डर एकै दिनमा बजारमा आउन सक्छन्। तर यदि निगरानी कमजोर रह्यो भने कृत्रिम अभाव फेरि दोहोरिन सक्छ। के अब बन्ने बालेन नेतृत्वको शक्तिशाली सरकारले यस्ता कालाबजारीलाई रोक्न सक्ला कि पहिलेकै अवस्था दोहोरिएला, त्यो भने हेर्न बाँकी नै छ।